साताको दोस्रो दिन सोमबार नेप्से परिसूचकमा भारी वृद्धि देखिएको छ। आर्थिक वर्षको समाप्तिसँगै चौथो त्रैमासिक रिपोर्ट प्रकाशन गर्ने समय नजिकै गर्दा लगानीकर्ता राम्रो लाभांश दिने कम्पनीमा आकर्षित हुँदा समग्र बजार बढेको विश्लेषण गरिएको छ। आइतबार झिनो अंकले सुधारिएको नेप्से सोमबार भने 20.58 अंकले बढेर 1604.15 अंकमा पुगेर कारोबार बन्द भएको छ। यस दिन 154 कम्पनीका 6635 पटक कारोबार भएको छ। 69,43,69,435 रूपियाँ बराबरको कारोबारबाट 20,12,415 किता शेयर खरिद बिक्री भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 4.4 अंकले बढेर 340.77 अंकमा पुगेको छ। कारोबार भएका सबै समूह बढ्दा बजार परिसूचक पनि बढेको छ। सबैभन्दा बढी बीमा समूह 95.35 अंकले बढेको छ। त्यस्तै बैंकिङ समूह 21.83 अंकले, विकास बैंक समूह 29.57 अंकले, फाइनान्स समूह 5.23 अंकले, होटल समूह 26.39 अंकले, उत्पादन तथा प्रशोधन समूह 27.04 अंकले, जलविद्युत समूह 9.18 अंकले र अन्य समूह 1.16 अंकले बढेका छन्। सोमबार फरवार्ड कम्युनिटी माइक्रो फाइनान्सको शेयर सबैभन्दा बढी कारोबार भएको छ। हिमालयन डिस्टिलरीका शेयर धनीले सबैभन्दा बढीले कमाएका छन्। कुबेर मर्चेन्ट फाइनान्सका शेयर धनीले सबैभन्दा बढीले गुमाएका छन्। नयाँ आर्थिक वर्ष शुरू हुँदै गर्दा लगानीकर्ता बैंकिङ क्षेत्रमा नेपाल राष्ट्र बैंक कसरी प्रस्तुत हुन्छ र बैंकहरूले पुँजी पुर्याउन सक्छन् या सक्दैनन् भन्ने कुरामा प्रष्ट हुन नसक्दा बजारमा कारोबार भने केही स्थिर देखिएको छ। त्यस्तै बैंक तथा बीमा क्षेत्र तथा पुँजी बजारमा आर्थिक वर्षको शुरूआत भएसँगै लागू भएका केही नियमहरूले पनि बजारलाई तत्काल प्रभाव पारेको महसुस गर्न सकिन्छ। तर पछिल्लो समय कम्पनीहरूको बोनस शेयर पाउने आशामा लगानीकर्ता केही कम्पनीको शेयर खरिदमा वृद्धि गर्न सक्ने देखिन्छ।